नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पहिलो ठूलो दल नेपाली कांग्रेसको समर्थनमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। आलो पालो सत्ताको नेतृत्व गर्ने सहमति अनुसार अबको 2 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने पक्का रहेको छ। तर फरक सिद्धान्त, विपरीत विचारधारा र एकअर्काको प्रतिस्पर्धी दलहरूबीचको सहकार्य निश्चित बिन्दुमा नपुग्दै टुटेर तहस नहस हुने सम्मका टिप्पणीहरू भने अहिले बाटै सुरु भइसकेका छन्। तर सरकारमा रहेका दलहरू भने दुई दल बीचको सत्ता सहकार्य आगामी चुनाव समय कायम रहने दावी गर्ने गरेका छन्। यता नेकपा एमाले भित्र भने अध्यक्ष केपी ओली विरुद्ध मोर्चाबन्दीको प्रयास सुरु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता पछिल्लो समय बढिरहेको छ। त्यसो त भण्डारीले गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेको विषयले राम्रै चर्चा पाएको थियो। यतिबेला एमालेका कार्यक्रमदेखि सार्वजनिक मञ्चमा भण्डारीको उपस्थिति बाक्लिएको छ। एमालेका नेताहरू समेत भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लबिङ गरिरहेका छन्। एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी समेत भइरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा सत्ता सहकार्य सुरु भएको एक महिना समेत पुगेको छैन। तर यो गठबन्धनको आयुलाई लिएर विभिन्न टिप्पणीहरू भने सुरु भइसकेका छन्। दुवै दलका नेताहरूले आफूहरू बीचको सत्ता सहकार्य निश्चित बिन्दुसम्मै पुग्ने दावी गरिरहेका छन्। तर निकट भविष्यमा यी दुई दलको सहकार्यको बीचमा चीनको बीआरआई परियोजना बाधक बन्न सक्ने विश्लेषण भइरहेको छ।
पहिलो ठूलो दल नेपाली कंग्रेसको समर्थनमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति अनुसार अबको 2 वर्षपछि कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने पक्का छ। तर फरक सिद्धान्त, विपरीत विचारधारा र एकअर्काको प्रतिस्पर्धी दलहरू बीचको सहकार्य निश्चित बिन्दुमा नपुग्दै टुटेर तहस नहस हुने सम्मका टिप्पणीहरू भने अहिलेबाटै सुरु भइसकेका छन्। सत्तामा टाँसिरहन मरिहत्ते गर्ने प्रधानमन्त्री ओलीको विगत र सत्ताको लागि जस्तो सुकै खेलका लागि तयार रहने कंग्रेस सभापति देउवाको शैलीले पनि कंग्रेस र एमालेको सत्ता सहकार्य धेरै समयसम्म टिक्न नसक्ने विश्लेषण भइरहेको छ। यही बेला उत्तरको छिमेकी देश चीनको महत्वाकांक्षी योजना Belt and Road Initiative BRI पनि प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाको सम्बन्धमा खतराको घन्टीका रूपमा देखिन थालेको छ। बीआरआई परियोजनालाई लिएर कंग्रेसको आशंका झन्झन बढ्दो छ। कंग्रेसले सार्वजनिक निर्णय गरेर नै बीआरआई परियोजनाको ऋण नलिने बताइसकेको छ। नेपाल र चीनको बीचमा सन् 2017मा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी रहेका बेला बीआरआई परियोजनामा सम्झौता भएको थियो। राष्ट्रपति भण्डारी चीन भ्रमणमा गएका बेला समकक्षी सी जिनपिङसँग बीआरआई सम्झौतामा हस्ताक्षर गरेकी थिइन्। सम्झौतामा हस्ताक्षर गरेको 7 वर्षमा समेत नेपालमा त्यसको सहायताको स्वरूप टुङ्गो नलाग्दा त्यस अन्तर्गतका परियोजना कार्यान्वयनमा जान सकेका छैनन्। एमाले जसरी पनि बीआरआई कार्यान्वयनमा लैजान चाहन्छ। कंग्रेसले भने बीआरआईमा अझै व्यापक छलफलको आवश्यकता रहेको औँल्याउँदै आएको छ। कंग्रेसका तर्फबाट प्रधानमन्त्री ओलीको सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेकी आर्जु राणा देउवाले पदभार ग्रहण गरे लगत्तै बीआरआई परियोजनामाथि व्यापक छलफल हुनुपर्ने बताएकी थिइन्।
बीआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ।
त्यसो त अहिले एमाले बीआरआई परियोजनालाई लिएर मौन छ। बीआरआई परियोजनालाई जति उचाल्यो त्यति नै कंग्रेससँगको सम्बन्धमा दरार आउन सक्ने बुझाइ एमालेको छ। तर अर्कोतर्फ बीआरआई परियोजना कार्यान्वयनका लागि चीनले निरन्तर दबाब दिएको खण्डमा एमाले पनि मुख खोल्नुपर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा अहिले सत्ताको सहकार्य गरिरहेका कंग्रेस र एमाले बीआरआई परियोजनालाई लिएर आमने सामने हुन सक्ने सम्भावना निकै नै बलियो छ। यदि त्यसो भएको खण्डमा कंग्रेस र एमालेको गठबन्धन टुट्ने र प्रधानमन्त्री हुने कंग्रेस सभापति देउवाको सपना चकनाचुर हुने अवस्था आउन सक्छ। प्रतिपक्षी दलहरू भने बीआरआई परियोजनाले मात्रै नभई कंग्रेस र एमालेको गठबन्धन टुट्ने अन्य धेरै कारणहरू रहेको बताउँदै आएका छन्।
यो सरकार लामो जान्छ भन्ने लाग्दैन। अहिलेको जुन यो सङ्कट हो, उहाँलाई परेको सङ्कट, यो सङ्कट टार्नको निम्ति मात्रै अहिलेको उहाँको स्वार्थको एउटा पोको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले ढाल्नै पर्दैन, यो आफै नै ढलेर जान्छ।
यता प्रधानमन्त्री केपी शर्मा ओली भने अहिलेको सरकार स्थायित्वका लागि गठन भएकोले जस्तो सुकै परिस्थिति आए पनि नढल्ने बताउँदै आएका छन्। उनले सरकारको आयुबारे कसैले चिन्ता गर्नै नपर्ने मात्रै भनेका छैनन्, सत्ता नढल्ने समेत दावी गर्दै आएका छन्।
यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो।
कंग्रेस र एमालेका बीचमा सत्ता सहकार्य भएपछि विपक्षमा पुगेको नेकपा माओवादी केन्द्र मात्रै होइन, अन्य राजनीतिक दलहरू समेत अहिलेको सरकारको भविष्यबारे प्रश्न उठाउन थालिसकेका छन्। तर दुई दलका बीचमा संविधान संशोधन गर्ने सहमतिसहित सरकार गठन भएको भए पनि बीआरआई कार्यान्वयनको चरणमा पुग्दा भने सरकारमै रहेका दलहरूका बीचमा फाटो आउन सक्ने आकलन सुरु भएको हो।
दर्शकवृन्द, दुईपटक राष्ट्रपति बनिसकेकी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन लागि चर्चा भइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले सार्वजनिक मञ्चमा गर्ने भाषणले समेत उक्त कुरा पुष्टि हुँदै गइरहेको छ। एमाले नेताहरूले समेत उनलाई सक्रिय राजनीतिमा स्वागत गर्न आतुर रहेको बताउने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको बहिष्कारमा परेका नेता भीम रावल समेत भण्डारीको पक्षमा खुल्न थालेका छन्। यसले एमाले भित्र ओलीको विकल्पको तयारी भइरहेको कुरा दर्शाइरहेको छ।
स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई कार्यकाल नेपालको राष्ट्रपति बनिन्। दुई कार्यकाल राष्ट्र अध्यक्षको अभिभारा सम्हालेकी भण्डारीले राजनीतिक विश्राम लिनु उपयुक्त रहेको बताइन्छ। राष्ट्रिय महत्त्वका कार्यक्रममा आक्कल झुक्कल देखिने गरेकी पूर्व राष्ट्रपति भण्डारी पछिल्लो समय भने सक्रिय बन्न थालेकी छन्। भण्डारीको सक्रियताले पार्टी राजनीतिमा फर्किन लागेको छनक देखाएको छ। साथै गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेको विषयले राम्रै चर्चा पाएको थियो। यति बेला एमालेका कार्यक्रमदेखि सार्वजनिक मञ्चमा भण्डारीको उपस्थिति बढ्दै गएको छ। एमाले नेताहरू समेत भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लबिङ गरिरहेका छन्। एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको छ। अहिलेकै अवस्थामा ओलीले नेतृत्व हस्तान्तरण गर्ने सम्भावना कम छ। ओलीले सार्वजनिक रूपमा अझै 20 वर्ष सक्रिय राजनीति गर्ने भनेर दिएको अभिव्यक्तिले उक्त कुरा पुष्टि गर्छ।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
यत्तिकै नेतृत्व हस्तान्तरण गर्ने सम्भावना नदेखिएपछि एमाले नेताहरू पूर्व राष्ट्रपति भण्डारीलाई विकल्पका रूपमा हेरिरहेका छन्। महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन सक्ने बताउँदै आएका छन्। नेताहरूको अनुरोध मिहिन ढङ्गले हेरिरहेकी भण्डारीले सार्वजनिक भेटघाटलाई बढावा दिएकी छन्। बिहिबार पुष्पलाल स्मृति दिवसको अवसरमा एमाले मुख्यालय च्यासलमा भएको कार्यक्रममा भण्डारी प्रमुख हैसियतमा उपस्थित भइन्, जहाँ एमाले नेता भीम रावलको समेत सहभागिता रह्यो। दशौं राष्ट्रिय महाधिवेशनमा ओलीसँग भिड्दा पार्टीबाट भूमिकाविहीन बनाइएका रावल र भण्डारी एकै मञ्चमा देखिनुले अर्थ राखेको छ। ओलीको चेपुवामा परेका रावलले भण्डारीलाई नेतृत्व स्वीकार गर्दै ओलीको विकल्प खडा गर्न सक्ने सम्भावना बढेको छ। पूर्व राष्ट्रपति भण्डारीको भाषणले नेतृत्व लिन तयार रहेको बुझाउँछ।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहलकदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
राष्ट्रपति भण्डारीले महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने भनेर दिएको तर्कले समेत उनी सक्रिय राजनीतिमा आउन लागेको कुरालाई बल पुर्याएको छ। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिनुपर्छ भन्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न कठिन छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले अध्यक्ष ओलीको निधराम हुँदै गएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाब बढेको हो। एमाले भित्र ओलीको उत्तराधिकारीको खोजी भइरहेका बेला सक्रिय राजनीतिमा फर्किन भण्डारीको ग्रीन सिग्नल दिएकी हुन्। यसले वर्तमान एमाले अध्यक्ष ओलीमाथि दबाब बढेको छ। दशौं राष्ट्रिय महाधिवेशनमा एमाले नेता भीम रावलसँग प्रतिस्पर्धा गर्न पुगेका ओलीले 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीको सामना गर्नुपर्ने सम्भावना बढ्दै गएको छ।
दर्शकवृन्द, सत्तामा टाँसिरहन मरिहत्ते गर्ने प्रधानमन्त्री ओलीको विगत र सत्ताका लागि जस्तो सुकै खेलका लागि पनि तयार रहने काङ्ग्रेस सभापति देउवाको शैलीले पनि काङ्ग्रेस र एमालेको सत्ता सहकार्य धेरै समयसम्म टिक्न नसक्ने विश्लेषण भइरहेको छ। यही बेला उत्तरको छिमेकी देश चीनको महत्वाकांक्षी योजना belt and road initiative BRI पनि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाको सम्बन्धमा खतराको घण्टीका रूपमा देखिन थालिएको छ। यही बेला राष्ट्र महत्वका कार्यक्रममा आकल झुक्कल देखिने गरेकी पूर्व राष्ट्रपति भण्डारी पछिल्लो समय भने सक्रिय बन्न थालेकी छन्। भण्डारीको सक्रियताले पार्टी राजनीतिमा फर्किन लागेको छनक देखाइसकेको छ। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिनुपर्छ भन्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न भने कठिन रहेको छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले एमाले अध्यक्षको निध हराम हुँदै गएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाब बढेको छ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।